नमस्कार। हजुरले जहाँ शान्ति खलबलिन्छ त्यहाँ न्याय अल्मलिन्छ र जहाँ न्याय अल्मलिन्छ त्यहाँ समृद्धि र विकास ढलमलिन्छ। आदरणीय गुरु महेन्द्र प्रसाईप्रति, स्वर्गीय महेन्द्र प्रसाईप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै मेलमिलापको सन्दर्भमा विवाद एउटा प्रक्रिया हो र द्वन्द्व एक प्रकारको अवस्था हो। मेलमिलापमा विवादका पक्षहरू स्वयं ब्रह्मा, विष्णु र महेश अथवा ओम हुन् भनेर भन्नुहुन्थ्यो उहाँले। विवादका पक्षहरू स्वयं आफै नै विवाद जन्माउनुहुन्छ, सर्जक पनि उहाँहरू नै हो। विवादका पक्ष स्वयं आफै पालन गर्नुहुन्छ अथवा त्यसलाई चाहिँ परिपालन गर्नुहुन्छ, पालक पनि उहाँ आफै। र मेलमिलापको सन्दर्भमा सहमतिको बिन्दुमा आउँदाखेरि पनि विवादका पक्ष स्वयं आफै नै विवादको संहारक पनि हो। म सन्तोष राणा मगर मेलमिलापको यो एपिसोडमा हार्दिक नमन गर्न चाहन्छु। आज हामी मेलमिलाप परिषदका पूर्व सदस्य सचिव एवं सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार, मेलमिलापको सन्दर्भमा लामो समयसँग मेलमिलाप परिषदमा रहेर विभिन्न मेलमिलापको ऐन, कानुन, नियमावली र यसलाई कार्यान्वयन गर्ने संस्था जुन नियमनकारी संस्था रहेको छ त्यसमा अहम भूमिका निर्वाह गर्नुहुने आदरणीय व्यक्तित्व, मेलमिलाप अभियन्ता भनेर भन्न रुचाउँछु। आज यस एपिसोडमा नारायण पन्थी श्रीमानलाई हामीले निम्तो गरेका छौँ। श्रीमान, स्वागत छ।
धन्यवाद।
श्रीमान, यो मेलमिलापको परिषदमा रहने बेलामा र त्योभन्दा अगाडि पृष्ठभूमिको रूपमा जुन आफ्नो विगतका त्यस्ता अनुभूतिहरू र आफ्नो ब्याकग्राउन्ड अलिकति डिटेल परिचयसहित, विस्तृत परिचयसहित राखिदिन अनुरोध गर्छु।
म पनि यहाँले भने चाहिँ सर्वप्रथम त हाम्रो महेन्द्र प्रसाई सर मेरो पनि आदरणीय गुरु, उहाँप्रति श्रद्धासुमन अर्पण गरेर यो एपिसोडमा अघि बढ्ने अनुमति चाहन्छु। वास्तवमा म सर्वोच्च अदालतमा उपरजिस्ट्रार तहको कर्मचारी थिएँ। त्यो कर्मचारी हुँदाखेरि मलाई त्यति थाहा थिएन, यो मेलमिलाप भन्ने के हो भन्ने त्यति थाहा थिएन। यो 60 सालमा, 60-61 हो हाम्रो चाहिँ मान्य ईश्वर प्रसाद खतिवडाज्यू, त्यसपछि मान्य केशरीराज पण्डितज्यू लगायतको टोलीले यसमा राम्रै होमवर्क गर्यो, होमवर्क गरेको रहेछ। म त बाहिर थिएँ, 63 सालमा यहाँ आइपुगेँ अनि काम गरेको रहेछ। त्यसपछि नियम संशोधन गरेर उहाँहरूले धेरै उहाँहरूका कुरा सुन्दाखेरि चाहिँ अलिक मिहिनेतै गर्नु पर्यो, धेरै पटक यो ड्राफ्ट गरियो, यसरी ल्याइयो भनेर भन्नुहुन्थ्यो। त्यो भनिसकेपछि अनि जिल्लामा पहिले लागू भयो। त्यसरी तत्कालीन पुनरावेदन अदालत र सर्वोच्च अदालतमा पनि सँगसँगै त्यसको एक वर्षपछि नियमावली संशोधन गरेर त्यसलाई स्वीकार गरियो। यो वास्तवमा कस्तो विषय रहेछ भन्दा पहिले चाहिँ त हामी यो मुद्दा भनेपछि निर्णय नै गर्नुपर्छ, मुद्दा भनेको त न्यायाधीशले निर्णय गर्ने चिज हो भन्ने मानिन्थ्यो। तर यो त बडा गजबको विचित्रको चिज रहेछ। के रहेछ भन्दाखेरि यसमा त हजुरले जसरी अगाडि ओपनिङमा भन्नुभयो ब्रह्मा विष्णु महेश्वर, म चाहिँ अहिलेको आधुनिक भाषामा मुद्दाका तपाईँको सभरेन मान्छे भनेको चाहिँ त्यही मुद्दाको अथवा चाहिँ त्यही विषयको अथवा त्यही विवादका पक्षहरू भनेको यो मुद्दाको चाहिँ तपाईँको निरूपण गर्ने वा खास गरी तपाईँको देवानी प्रकृतिका मुद्दाहरूमा अथवा लेनदेनका कुराहरूमा जहाँ चाहिँ अपराध लुकेको छैन, होइन, सर्टेन चाहिँ तपाईँको अपराध भनेर काउन्ट गरेका अलिक पछिल्लो समय चाहिँ जस्तो वैदेशिक रोजगारहरू यस्ता चाहिँ धेरै मेलमिलाप गर्न सकिने अथवा लेनदेनका कुरा भएर गर्न सकिने भन्ने आयो। त्यति बेला के थियो भन्दाखेरि चाहिँ फौजदारी मुद्दा अथवा चाहिँ सरकारवादी फौजदारी मुद्दा मेलमिलाप गर्न मिल्दैन भन्ने कन्सेप्ट चाहिँ आएको थियो। त्यसले गर्दा के हो भने चाहिँ राज्यले आफै सरकारवादी भएर अथवा पक्षले मुद्दा चलाउन सक्दैन भन्ने मान्यतामा राज्यले चाहिँ अपराध नियन्त्रण गर्नलाई राज्यले चलाएका चाहिँ मुद्दाहरू बाहेकका मुद्दा सबै चाहिँ तपाईँको व्यक्तिवादी भएका मुद्दाहरू मेलमिलाप गर्नुपर्छ भन्ने कन्सेप्ट आयो, होइन। त्यतिखेरको त अवधारणा विकास पहिले नै भएको रहेछ। फिलिपिन्स भयो, त्यसपछि श्रीलङ्कातिर भयो, त्यो भएर चाहिँ हामी त्यति बेला म चाहिँ अनभिज्ञ थिएँ। त्यसपछि खोज्न थालियो, त्यसपछि होइन यसको कन्सेप्टको बारेमा बुझियो। अनि यसै दौरानमा तपाईँको के हो भने मैले त्यो बुझिसकेपछि म आफू पनि तपाईँको चाहिँ मेलमिलापकर्ता हुन मलाई पनि के अरे भित्रैदेखि उत्प्रेरणा जाग्यो र म मेलमिलापकर्ताको तालिम लिएँ। त्यो तालिम लिने बेला पनि कस्तो हो भने अरू साथीहरूले तालिम लिनुभएको रहेछ, म अलिक एक्लै एक्लै जस्तो थिएँ घरमा, त म बाहिर जान नसक्ने, बच्चा सानो थियो, त्यहाँबाट मैले त्रिप्रसाद श्रीमानलाई भने, ए श्रीमान हामीले चाहिँ के तालिम लिन पाइन्न भनेर भने, किन नपाइने भनेर भन्नुभएको थियो।
हजुर हजुर सर,
ल भयो भने हेरौँला भनेको बेलुका घर जाने बेला तपाईँको चाहिँ मलाई फोन आयो, तपाईँको चाहिँ के अरे उसमा बुढा नीलकण्ठमा तालिम सुरु छ, भोलि नै तपाईँको चाहिँ शनिबारको दिन छ, त्यो गर्न एटेन्ड गर्न जानुहोस् भन्ने खबर आयो।
हजुर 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 सर,
त्यसरी म त्यहाँ गइसकेपछि त्यसका कुरा बल्ल बेसी कुरा के रहेछन् भन्ने कुरो चाहिँ बल्ल मैले थाहा पाउने के अरे थाहा जानकारी पाउने स्थिति भयो।
हजुर
त्यो बेला चाहिँ हामी सँगसँगै तालिम लिने बेलामा अहिलेको चाहिँ माननीय न्यायाधीश चाहिँ के अरे विनोद शर्मा पनि हामी सँगै लिएको हेर्नुहोस्, त्यस्तो स्थिति थियो त्यो बेला।
हजुर हजुर हजुर
र सबै कुरा गर्दा के रहेछ भन्दाखेरि यो मेलमिलाप बडा गजबको विवाद समाधानको विषय रहेछ।
हजुर सर,
यो विषय कस्तो भने मुद्दाका पक्षहरू नै यसका चाहिँ तपाईँको चाहिँ सार्वभौम हुने हुँदो रहेछ।
हजुर सर,
र खास कुरो मुद्दा अथवा चाहिँ विषयको विवाद भनेको कुरा सम्बन्धको कारणले,
हजुर सर,
जो तपाईँको र मेरो सम्बन्ध छ भने तपाईँको मेरो बिचमा विवाद हुने हो।
हजुर
जस्तो अर्को कोही कसैसँग होइन, अर्को व्यक्ति छ यहाँ तर हाम्रो सम्बन्ध छैन, केही पनि छैन भने विवादै हुन्न, उनीहरूको व्यक्तिसित विवाद हुँदैन नि।
हजुर हजुर
त्यसले गर्दा के हो भने यो सम्बन्धको कारणले गर्दा विवाद सिर्जना हुँदो रहेछ र त्यो विवाद बिस्तारै द्वन्द्वमा पनि जाँदो रहेछ। र द्वन्द्व जाँदै गरिसकेपछि अब त के कम म के कम, त भन्दा म के कम है, त्यो खालको स्थिति जब मान्छेहरूको मनमा यो मनमा उत्पन्न हुने र तपाईँको चाहिँ के हो भने अब म पाइतो अथवा चाहिँ के गर्ने कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि द्वन्द्व हुँदो रहेछ।
हजुर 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 हजुर
यो द्वन्द्व भइसकेपछि तपाईँको सिद्धान्त के हो भने द्वन्द्वको सिद्धान्त फ्रिक्सन, अङ्ग्रेजीमा फ्रिक्सन, जहाँ तपाईँको घर्षण हुन्छ त्यो घर्षण हुने ठाउँमा घर्षणले के गर्छ, अलिक चिप्लो सतह छ भने अलिक कम तपाईँको चाहिँ क्षति गर्ला, खस्रो सतह छ भने दुइटै रगटिन्छ, घाटा त दुइटैलाई हुन्छ।
हजुर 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 सर, एकदम सर,
ए दुइटैलाई घाटा हुने भइसकेपछि त्यो घाटा हुनु भनेको सम्बन्ध बिग्रिन्छ, सम्पत्ति सकिन्छ होइन, यावत कुराहरू हुँदो रहेछ।
हजुर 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 सर,
अनि यो कुरालाई फेरि के हुन्छ भन्दाखेरि चाहिँ हाजितमा गइयो, फर्मल अथवा चाहिँ औपचारिक न्याय प्रणालीमा जाने बेलामा कानुनका तपाईँको चाहिँ धेरै हुन्छन्, पाटा हुन्छन्। त्यो पाटामा जाँदाखेरि कसैले चाहिँ जित्ने कसैले हार्ने हुन्छ, त्यहाँ त हारजितको कुरा हुन्छ।
हजुर हजुर
हारजितको कुरा गर्ने बेला जो बाटो छ जसले पहिलेदेखि परिपञ्च गरेर मिलाएको छ अथवा चाहिँ कहिलेकाहीँ तपाईँ कानुनै आफै न्यायिक नहुन सक्छ होइन, त्यस्ता कुरा चाहिँ त्यसले गर्दा मेलमिलाप चाहिँ गरिसकेपछि दुई पक्ष आपसमा कुरा गर्ने अनि तपाईँको चाहिँ माझिनी भएका आफूभित्रका जुन खिया हुन्छ नि होइन, माझिनी माझिएपछि त्यसरी त्यसलाई राम्रोसित उ गर्दै जाने, झन् सम्बन्ध प्रगाढ हुने खालको हुँदो रहेछ।
हजुर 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 हुन्छ सर, हजुर
त्यो खालको भएको भएर चाहिँ तपाईँको यो मेलमिलापलाई अगाडि सुरुवातमा लिएको स्थिति देखिन्छ।
हजुर हजुर श्रीमान, अब श्रीमानसँग जिज्ञासा रखाए चाहिँ न्यायिक पक्षको एउटा ठुलो अनुभूति छ श्रीमान, जुन एउटा आफ्नो जीवनको काल त्यो न्याय निरूपण गर्ने पक्षमा प्रशासन हेरिराख्नु भएको छ। त्यसको साथसाथै यो वैकल्पिक विवाद समाधानको उपायमध्ये धेरैवटा उपायमध्ये मेलमिलाप चाहिँ सर्वोत्कृष्ट उपायको रूपमा चाहिँ अदालतदेखि लिएर अहिले विश्वभरि नै यसलाई चाहिँ ग्रहण गरिरहेको अवस्था छ। यो न्यायिक पक्ष र यो वैकल्पिकलाई अब औपचारिक भन्ने कि अनौपचारिक भन्ने, यो विषयमा हजुरको धारणा के हो?
अब म त के भन्छु भन्दाखेरि चाहिँ यसलाई हामी भनिआएको वैकल्पिक भनेर भनेका छौँ।
हजुर
अहिले भन्ने भने चाहिँ तपाईँको के अरे सिद्धान्त त यसलाई कानुनमै ल्याएर आइसकेपछि औपचारिक प्रणालीभित्र पनि परिसकेको छ।
हजुर सर,
त्यसले गर्दा के हो भन्दाखेरि हामी जे भनेका छौँ त्यतातिर जाउँ भन्यो भने हामी यसलाई वैकल्पिक नै भन्न सकिन्छ।
हजुर
र के अरे यसलाई अर्को ढङ्गले पनि के भन्न सकियो भने न्यायाधीशले मुद्दाको अथवा चाहिँ के अरे विवादको रोहमा प्रवेश गरेर जो न्याय गर्ने अधिकारी हो उसले त्यसभित्र प्रवेश गरेर हार र जित अथवा यो ठिक र त्यो बेठिक भन्ने खालको जहाँ निर्णय हुन्छ त्यसलाई हामी औपचारिक प्रणालीमा भन्न भनिराखेका छौँ।
हजुर हजुर
यो त यहाँको मात्रै होइन, तपाईँको चाहिँ के हो भने संसारभरिकै त्यही प्रकृति भएर हामी अहिले वैकल्पिक भनेपछि सबैले जे भनेको छ त्यो मान्न पर्ने स्थिति छ र हामी वैकल्पिक नै मान्छौँ।
हजुर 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 हजुर
वैकल्पिक के हो भन्दाखेरि चाहिँ विवादको समाधान तेस्रो पक्षले गरिदिने अथवा चाहिँ दुई पक्ष नभएर जसलाई राज्यले अख्तियारी दिएको छ त्यो तेस्रो पक्षबाट निर्णय गर्ने कुरालाई हामी चाहिँ औपचारिक प्रणाली भन्यौँ अथवा राज्य इन्भल्भ भएर गर्ने राज्य प्रणाली त्यो भयो।
हजुर हजुर
किन भन्दा राज्यको कानुनले तिमीले निर्णय गर भनेर भनेको कुरा हो त्यो।
हजुर
अब वैकल्पिकमा के हो भने तिमी आफै विकल्प खोज, पक्षहरूलाई तपाईँहरू आफै विकल्प खोज्नुहोस् र तपाईँहरूको विवादको समाधान तपाईँहरूले गर्नुहोस् र राज्यले त्यसलाई चाहिँ राज्यको पदाधिकारीले सर्टिफाई गरिदिन्छ अथवा त्यसलाई प्रमाणीकरण मात्रै गरिदिन्छ।
हजुर हजुर हजुर
भनिसकेपछि मिलेको को भन्दाखेरि चाहिँ अब राज्य इन्भल्भ केमा भयो भन्दाखेरि त्यति तपाईँको चाहिँ प्रमाणीकरण गरिदिने ठाउँमा मात्रै राज्य इन्भल्भ भयो। त्यो भएको भएर तपाईँको चाहिँ पक्षहरू आफै मिलेका भएको भएर यसलाई समाधान गरिदिने राज्यको प्रणाली भन्दा पनि प्रणालीले सर्टिफाई गरिदिनु पर्छ अथवा प्रमाणीकरण गरिदिनु पर्यो। तर के हो भन्दाखेरि प्रोसेस के हो भन्दा तपाईँ आफै मिल्ने हो अथवा विवाद जसको बिचको हो आफैले मिलाउने भएको कारणले गर्दाखेरि र संसारले यसलाई वैकल्पिक माने भएको भएर वैकल्पिकै मान्न पर्ने स्थिति छ अहिले।
हजुर
र भला कि यो हेर्दाखेरि यो पनि औपचारिक पद्धतिमा ढलिसकेको छ, कानुनको पद्धति उसमा गएको छ।
हजुर हजुर
त्यो भएको भएर यसलाई अब अहिले भन्दाखेरि हामी वैकल्पिक नै भनेका छौँ र अहिले त्यसलाई वैकल्पिक नै मान्नुपर्ने स्थिति छ।
यो सचिवालयमा आफू रहँदाखेरि मेलमिलाप परिषद जस्तो नियमनकारी संस्थाको एक जिम्मेवारी तहमा हजुर रहने बेलामा तपाईँको अनुभूति के, कस्तो जीवनमा सबल पक्ष अथवा यो चाहिँ म आफू तपाईँ आफू परिषदमा रहने बेला यो चाहिँ गर्न सकियो र अब चाहिँ यो चाहिँ गर्नु बाँकी छ भन्ने त्यस्तो सबल पक्ष र सुधार गर्नुपर्ने पक्ष आफ्नो केही कुरा राखिदिन सक्नुहुन्छ?
यसमा भन्दाखेरि के भने हामी जति गर्न पर्थ्यो त्यति गर्न सकिएन भन्ने अनुभूति मलाई छ।
हजुर हजुर
त्यो सम्भवतः गर्ने मान्छेहरूलाई सबैलाई हुन्छ होला, त्योमध्ये पनि मलाई छ।
हजुर हजुर
र कस्तो भयो भने हामी त्यहाँ म सदस्य सचिव हुँदाखेरि अगाडिको चाहिँ के अरे पूर्वजहरूले पनि काम गरिरहनु भएकै थियो। सदस्य सचिव भएर आइसकेपछि त्यो बेला ईश्वर प्रसाद खतिवडा त्यहाँ हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो मेलमिलाप परिषदको।
हजुर हजुर
अनि उहाँसित काम गरियो। त्यसपछि पछि गएर चेन्ज भएर फेरि चाहिँ दिपक कार्की आउनुभयो।
हजुर
दिपक कार्की रिटायर भएपछि फेरि ईश्वर प्रसाद खतिवडै आउनुभयो।
हजुर
त्यसले गर्दा ईश्वर श्रीमान कस्तो भने काम गर्न एकदमै अलिक दौडाउने खालकै होइन, कुरो बुझेको, फेरि उहाँ यसको चाहिँ तपाईँको सिर्जन यहाँ चाहिँ नेपालमा त्यसको चाहिँ स्थापित गर्ने एउटा अभियन्ताकै रूपमा लाग्नुभएको भएर सुरुमा उहाँसित काम गर्दाखेरि सजिलो पनि भयो, उहाँले कुरो पनि बुझेको र अहिले त्यसलाई चाहिँ लानुपर्छ पनि भनेर एउटा ट्र्याक बसाइदिनु भएको थियो।
हजुर हजुर हजुर
अनि त्यति बेला हामी के गर्यौँ भन्दाखेरि चाहिँ होइन, काम गर्न त एउटा चाहिँ के अरे डेस्टिनेसन अथवा चाहिँ हामी कहाँ पुग्ने हो त, लक्ष्य त हुनु पऱ्यो नि होइन।
लक्ष्य। हजुर
कोही के अरे उ गर्ने बेला चाहिँ महाभारतमा हुन्छ नि तपाईँको चाहिँ अर्जुनले मैले लक्ष्य अथवा चाहिँ त्यो चरो बाहेक केही पनि देख्दिनँ भने जस्तो हामीले के भन्यो, चरो बाहेक केही नदेख्ने हो भने त त्यो चरो त कहाँ छ, कहाँ पुग्ने हो भन्ने खालको त त्यो लक्ष्य त गराउनु पऱ्यो भनेर हामीले त्यो स्ट्रेटेजिक प्लानिङ अथवा चाहिँ रणनीतिक योजना तयार गरौँ भनेर त्यति बेला चाहिँ सुरुवात गऱ्यौँ।
तय गर्नु पर्यो। हजुर
र त्यही बिचमा कोभिड आइदियो।
एकदम।
कोभिड आइसकेपछि कोभिडको बेला चाहिँ हामीलाई अलिक तपाईँको डाटा कलेक्सनदेखि लिएर सबै कुरा यो के अरे यो मेलमिलापको मात्रै होइन, राज्यको सबै संयन्त्रले त्यति चाहिँ राम्रोसित काम गर्न नसकेर हामी तपाईँको चाहिँ हाजिरै गराउन नसकेर त्यत्रो निर्णय गरेर होइन, पछि चाहिँ म्याद गएको हटेको सबै मिलाएर कति होइन सर्वोच्चको त्यत्रो फुल के अरे पूर्ण इजलासको निर्णय पनि भयो।
हजुर हजुर
त्यसरी त्यो परिस्थिति पर्दै हामीलाई अलिकति स्ट्रेटेजिक प्लानिङ बनाउन पनि केही चाहिँ प्लानिङको उसलाई पनि केही थोरै ढिला भयो।
हजुर
र हामीले त्यसको साथसाथै के पनि गऱ्यौँ भन्दाखेरि चाहिँ जस्तो यो पाठ्यक्रमहरू जस्तो आधारभूतको भयो होइन, त्यसपछि गएर चाहिँ उच्चवाला भयो अथवा हामी चाहिँ एडभान्स ट्रेनिङ भन्छौँ, अनि रिफ्रेसरको कुरा भयो होइन।
हजुर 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 हजुर
यसमा पनि केही परिमार्जन गऱ्यौँ। पहिलेको भन्दा अब चाहिँ समयअनुसार अलिकति चेन्ज गर्नुपर्छ भन्ने हिसाबले केही चेन्ज गऱ्यौँ। र त्योभन्दा अगाडि म आउँदाखेरि चाहिँ के अरे अझ सुरुमा आउँदाखेरि चाहिँ त ऊ के अरे दिपक राज जोशीले हेर्नुहुन्थ्यो, त्यो बेला चाहिँ आनन्द मोहन श्रीमानले त्यहाँ हेरिरहनु भएको थियो। त्यो गर्दाखेरि अदालतमा तपाईँको चाहिँ कसरी कुन पद्धतिमा लाने त यसलाई चाहिँ के गर्ने भन्ने खालका चाहिँ अलिकति नयाँ ऊ अनुसारको नीति अनुसारको बनाउनु पर्ने खालका चाहिँ निर्देशिकाहरू अलिक अपडेट थिएनन्।
हजुर
अनि हामीले चाहिँ नयाँ सिस्टम अनुसारकै गरेर ऐन पनि आइसकेको थियो मेलमिलाप होइन।
हजुर
पहिले त तपाईँको 61 62मा निर्देशिका आएकाले तिनले काम गर्ने कुरा भएन, ऐन पनि आइसकेको थियो, नियमावली 72 सालमा आइसकेको थियो, अनि 68मा आएर 70बाट लागू भइसकेको थियो।
हजुर
अनि त्यसलाई त्यसैसित कम्प्याटिबल हुने गरेर के अरे जिल्ला उच्च र सर्वोच्च अदालतको चाहिँ नियमावली के अरे निर्देशिकाहरू तयार गरौँ र कुन कुन कसरी कसरी जाने भन्दाखेरि चरणबद्ध रूपमा यसरी लैजानुपर्छ, उ गर्नुपर्छ भनेर मेलमिलापकर्ताहरूलाई सहज हुने, मेलमिलाप कक्षहरू कसरी राख्ने, त्यहाँ के पोस्टर राख्ने, त्यहाँको कर्मचारी कस्तो राख्ने भन्ने खालको त निर्देशिकाहरूमा एकदमै तपाईँ डिटेल छ।
हजुर हजुर
भला कि हामीले तपाईँको रिसोर्सको कारणले जस्तो सर्वोच्च तपाईँको नयाँ बिल्डिङ बनाउनु थाल्यो, म त्यहीँ थिएँ, आफूले चाहिँ निर्देशिका बनाएर पनि कार्यान्वयन गर्नु सक्यो, स्पेसको अभाव भयो, गर्न सकिएन।
हजुर हजुर
कतिपय जिल्लाहरूमा चाहिँ हामी जस्तो काभ्रेतिर हुनु, त्यहाँ चाहिँ तपाईँको नमुनाको रूपमा काम गरेको हो, त्यो काम गरियो र त्यसले अलिक राम्रै रिजल्ट पनि देखाएको थियो।
हजुर हजुर हजुर
पछि गर्दै जाँदाखेरि कोभिड आइसकेपछि त्यो उ गरेन, अलिकति चाहिँ तपाईँको चेन टुट्यो, तर त्यो कोभिडको ऊ चेन टुटे पनि त्यसलाई उ गरेन। अघिल्लो पटकैको उसमा के अरे दिपक कार्की श्रीमान आउनुभन्दा अगाडि जो ईश्वर खतिवडा श्रीमान छँदाखेरि हामीले फेरि चाहिँ मेलमिलापकर्ताहरूको राष्ट्रिय सम्मेलन भनेर दोस्रो राष्ट्रिय सम्मेलन पनि एउटा आयोजना गरेर त्यहाँ अलिकति काम गऱ्यौँ।
हजुर हजुर
त्यो काममा दोस्रो राष्ट्रिय सम्मेलनमा थोरै अब चाहिँ यो मेलमिलापले त्यति राम्रोसित चाहिँ फङ्सन चाहिँ जति हामीले आशातीत हिसाबमा भनौँ नगरेकै होइन।
हजुर
अब आएका अदालतमा प्रवेश गरेका केसमध्ये अब चाहिँ 22, 23, 24, 25% मात्रै मेलमिलाप हुन सके भनेपछि ए हामीले फेरि यसलाई चाहिँ केही उ गर्नुपर्छ कि, छलफल पो गर्नुपर्छ कि भन्ने हिसाबले त्यसलाई चाहिँ अर्कै ढङ्गले लानुपर्छ कि भन्ने कुरा त कम्तीमा यसलाई प्रोफेसनल पो गराउनु पर्ने हो कि। अब हामी अहिले भोलिन्टरी गएको छौँ, यो भोलिन्टरीले मात्रै काम गर्दैन कि भन्ने खालको कुरा पनि भयो।
हजुर।
जस्तो हामी त्यही उसमा चाहिँ दौरानमा अरू देशको पनि हेऱ्यौँ, जस्तो हङकङमा तपाईँको चाहिँ त्यहाँ चाहिँ प्रोफेसनल हिसाबले काम गर्दो रहेछ, अनि के गर्ने त भन्ने खालको यो कुरा पनि उठिरहेको थियो।
हजुर। हजुर। हजुर।
र त्योभन्दा पनि त्यो सम्मेलनमा के हो भन्दाखेरि चाहिँ स्थानीय सरकार सञ्चालन ऐन बमोजिम त्यहाँ के अरे तपाईँको चाहिँ पालिकाको के अरे उपप्रमुखको अध्यक्षतामा भएको समिति, त्यहाँ न्यायिक समिति, त्यहाँ काम भइरहेको थियो।
हजुर। हजुर। एकदम।
काम भएको भर्खर भर्खर चाहिँ तपाईँको चाहिँ उहाँहरूको समिति गठन भएको र त्यो ट्रान्जिसनै फेज जस्तो उहाँहरूले कस्तो हो भने के अरे इजलास गठन गर्ने र त्यहाँ तपाईँको स्थानीय सरकार सञ्चालन ऐनको दफा 47 को 1 र 2 मा दुई किसिमका चाहिँ तपाईँको विवादको समाधान गर्ने प्रक्रिया त्यहाँ दिएको छ।
हजुर श्रीमान। हजुर। हजुर।
त्यो प्रक्रिया दिँदाखेरि तिनै प्रक्रिया मध्येमा चाहिँ तपाईँको कस्तो भयो भने अब हामी त न्यायाधीशै हो कि भने जस्तो गरेर जानुभयो भन्ने खालको कुरा आइसकेपछि त्यो सम्मेलनमा उहाँहरूलाई पनि आमन्त्रण गऱ्यौँ र ठ्याक्कै सङ्ख्या यकिन भएन, 30-35 जना आउनुभएको थियो जस्तो मलाई लाग्छ।
हजुर। हजुर।
अनि आइसकेपछि त्यहाँ आएर छलफल गर्दाखेरि श्रीमानहरूले गर्नुभयो यो त यसो हो नि भनेर चाहिँ भनिसकेपछि उहाँहरू धेरै कन्भिन्स हुनुभयो।
हजुर। हजुर।
र पछिल्लो समय कस्तो भयो भने त्यहाँ दुईवटा इस्यु छ क्यारे, सरलाई होइन सबैलाई थाहा भएको कुरा हो।
हजुर श्रीमान।
दुईवटा इस्यु, एउटा तपाईँको चाहिँ 47(1) को त्यहीँ मेलमिलाप के अरे मेलमिलापको चाहिँ छलफल गराउने, मेलमिलापमा छलफल के केन्द्रमा छलफल गराउने, यदि मेलमिलापै हुन सकेन भने साना पिटी केसहरू छन् त्यहीँको चाहिँ लोकल उसलाई थाहा हुन्छ त्यो कुरा, त्यो भएपछि न्याय पर्ने गरेर न्यायाधीशै नभए पनि न्याय पर्ने गरेर प्रक्रियाधीशमा टुङ्ग्याउनुहुन्छ भन्ने हिसाबले उहाँहरूलाई के अरे तपाईँको न्यायिक समितिका सदस्यहरूलाई न्यायिक समितिलाई अख्तियार दिएको कुरा छ।
हजुर श्रीमान। हजुर।
र अर्को दुईमा तपाईँको के छ भन्दाखेरि चाहिँ तपाईँ मेलमिलाप के अरे गराउनुहोस्, छलफल गराउनुहोस्, त्यहाँको कुरा यथार्थ कुरा यहाँहरूलाई थाहा हुन्छ त्यो गराउनुहोस्।
हजुर श्रीमान।
तर होइन भनेदेखि त यिनी केसमा त तपाईँको न्यायिक पद्धतिको हिसाबमा जानुपर्ने स्थिति छ है। यी पिटी केस होइन, अलिक होइन सम्बन्ध विच्छेदकै कुरा गऱ्यो भने सानो केस होइन नि त, त्यो खालको केसहरू भएको भएर त्यहाँ होइन भने तपाईँले के हो भने अधिकार पत्र निकायमा पठाइदिनुहोस् भन्ने हिसाबले दुई किसिमका उ गरायो।
हजुर। होइन।
कतिपय त तपाईँको के हो भने चाहिँ सम्बन्ध विच्छेदका पनि त्यही पनि के अरे उ गरिदिने निर्णय गरिदिने पनि भयो होइन, कुनै कुनै हामीले सुन्यौँ त्यो, अब पछि हजुर पनि जानकारी हुनुहुन्छ, अरूलाई पनि भयो।
हजुर। हजुर श्रीमान। हजुर।
त्यो भएपछि यो त अलिक बढी भयो कि भन्ने खालको कुरा पनि गरिसकेपछि त्यसले त्यो अहिले पछिल्लो समय धेरै ट्र्याकमा आएको छ।
हजुर।
त्यो सम्मेलनको एउटा चाहिँ फाइदा हामीले त्यो भयो भन्ने चाहिँ मेरो उ छ है, मेरो के अरे मेरो अनुभूति त्यो खालको लाग्यो र त्यो काम गरियो।
हजुर। हजुर।
गरिसकेपछि ठिकै राम्रै हुँदै गयो, त्यो भएर चाहिँ भएको छ।
हजुर श्रीमान।
अहिले
मेलमिलापको सन्दर्भमा जुन सफलताको प्रतिशत 20-22 मात्रै देखियो भनेर सर्वेक्षणबाट पनि देखिएको छ। तर कुनै कुनै स्थानमा विशेष गरिकन कम मुद्दा हुने विवाद हुने स्थानहरूमा चाहिँ तालिम प्राप्त मेलमिलापकर्ता, दक्ष मेलमिलापकर्ताहरूबाट पनि राम्रोसँग सफल भएको पनि उदाहरणहरू पनि सुन्नुमा आएको छ श्रीमान। अब त्यतिखेर छलफलमा कानुन व्यवसायीले विवाद समाधानको रूपमा रहने बेलामा त्यो ड्रेस लगाउने अथवा ब्याज लगाएर बारकै लोगो लगाएर छलफलमा बसेको पनि गुनासो सुनिएको थियो। त्यसप्रति हजुरको धारणा के छ श्रीमान?
एकदमै मलाई यो वास्तवमा के अरे यो कुरा भन्ने ट्र्याक उसमै थिएँ म, उ गरिदिनु भयो।
हजुर हजुर।
कुरा के हो भने भन्दाखेरि चाहिँ मेलमिलापकर्ता भनेको कानुन व्यवसायी जस्तो हामी पनि एक हिसाबले चाहिँ कानुन व्यवसायी नै हो नि, त्यो गरेर सर्वोच्चमा त्यहाँ बसिसकेपछि हामी पनि त्यही अब यो मुद्दा हार हुन्छ अथवा जित हुन्छ भन्ने लगभग थाहा हुन्छ।
थाहा हुन्छ श्रीमान।
र मैले अब यसलाई गर्ने बेला म एउटा मुद्दामा इन्भल्भ भएको थिएँ चाहिँ मेलमिलापकर्ता भएर म हजुरलाई त्यहाँबाट चाहिँ सुरु गर्न चाहन्छु।
हजुर हजुर।
ललितपुरको तपाईँको चाहिँ यो के अरे यतापट्टिको त्यो के अरे हरिसिद्धितिर केस थियो, त्यहाँ तपाईँको चाहिँ यही जग्गा दर्ताको कुरा छ।
हजुर श्रीमान। हजुर श्रीमान।
म फुल बेन्चमा अफिसर थिएँ, उपसचिव थिएँ, यो तालिम प्राप्त गरेर गरिसकेपछि मैले अरू केस धेरै मिलाएको थिएँ।
हजुर श्रीमान। हजुर श्रीमान।
त्यहाँ कस्तो भयो भने के अरे तपाईँको दुई पक्ष, के अरे एकजनाले तपाईँको तल के अरे जिल्ला र उच्च जित्नु भएको थियो, अर्कोजनाले हार्नु भएको थियो।
हजुर श्रीमान। हजुर।
श्रीमानहरूले बेन्चबाट चाहिँ के अरे मेलमिलापमा पठाइदिनु भयो, पक्षले रोज्ने बेला चाहिँ मेरो नाम परेछ।
हजुर श्रीमान।
मेरो नाम परिसकेपछि मैले छलफल गराएँ, 3 चरणसम्म बसियो।
हजुर श्रीमान।
बसिसकेपछि एकजनाले पोजिसनै लिएर बस्नुभयो।
हजुर।
कमजोर पक्षहरूले चाहिँ के भन्नुहुन्छ भन्दा यस्तो रहेछ कि तपाईँ इम्पावर गर्नुपर्ने कुरा।
हजुर।
अब उहाँले अब सरले जे भन्नुहुन्छ म त त्यो मान्न तयार छु भन्नुहुन्छ उहाँ।
हजुर। हजुर।
अनि म फेरि फुल बेन्चको बेन्च अफिसर, मलाई त्यो केसको रिजल्ट यस्तो हुन्छ भन्ने थाहा भइसक्यो।
हजुर। पहिले अनुमान भइसक्यो।
अनुमान फुल बेन्चले गरे निर्णयभन्दा अपोजिट त जाँदैन नि, 5 जनाको बेन्चले निर्णय गरिसकेको छ भने अब 3 जना गए पनि त्यही हो, त्यो डिभिजन बेन्चमा छ।
जाँदैन। हजुर श्रीमान।
अब जिल्लाको र उच्चको मुद्दा पक्का उल्टिन्छ भन्ने मैले थाहा पाइसकेँ।
हजुर श्रीमान।
उही मान्छे कमजोर छ भनेपछि अब मलाई त मेरो स्किल पुगेन कि उहाँलाई उ गर्ने बेला मैले त्यो कसैसित त्यो उ गरिनँ, स्किल पुगेन कि के भएन कि त्यो खालको कुरा गरेर मैले त्यो केस चाहिँ तपाईँको पछि गएर छोडेँ।
हजुर। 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 हजुर।
अब बेन्चले तपाईँ मान्नुहुन्न भने बेन्चले निर्णय गरोस् भनेर उहाँलाई छोडिदिएँ।
हजुर।
त्यसले गर्दा के हुँदो रहेछ भने कानुन व्यवसायीको कुरा गर्दाखेरि एक त तपाईँको हामी कानुन व्यवसायीले चाहिँ त्यसलाई त्यो ऐनको दफा दफाले हेर्दो रहेछौँ।
हजुर श्रीमान।
वास्तवमा त्यो दफा दफा हेर्ने अथवा नजिर हेर्ने खालको कुरा मेलमिलापकर्ताबाट गर्न हुन्न भने पनि जानिसकेपछि त्यो इन्टिसनली त्यो आउँदो रहेछ भन्ने एउटा अनुभूति मेरो।
हजुर। हजुर।
त्यसपछि दोस्रो अनुभूति कस्तो हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अहिले हामी लाएर गइसकेपछि जब हामी त्यो नै तपाईँको चाहिँ हाम्रो अनुभूति हुन्छ भने अझ भिरेर गएपछि के होला, लोभै भिरेर गएपछि त म वकिलै हुँ अथवा म कानुन व्यवसायी हुँ भन्ने खालको चाहिँ वास्तवमा त्यो नभइदिए हुन्थ्यो भन्ने खालको कुरा हो।
हजुर। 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 हजुर श्रीमान।
अब हामी फेरि चाहिँ मेलमिलापकर्ताको जवाब हेर्ने हो भने सबभन्दा धेरै कानुन व्यवसायीकै छ।
हजुर श्रीमान।
अब गरौँ के, लो नगइदिए हुन्थ्यो भन्ने हो। र मैले त तपाईँको पाटनमा रजिस्ट्रार थिएँ, त्यो बेला मैले भनेको पनि हुँ एक दुईजना साथीहरूलाई, तपाईँ यसो नगरिदिनुहोस् भने र त्यो उ गरेको पनि हो।
हजुर। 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 हजुर।
अब कतिपय हाम्रा दृष्टि नपुगेर भए होला, नभए पछिल्लो समय करेक्सन हुँदै गएको छ। जस्तो सुरु सुरुमा तपाईँको लोगो मात्रै होइन, त्यहाँ तपाईँको चाहिँ भोलिन्टरी दिने भनेर भनेको छ 10,000 रुपियाँसम्म।
हजुर श्रीमान। हजुर।
अब पहिले बस्दा बित्तिकै 5,000 रुपियाँ ल्याऊ भनेर उठाएर ल्याएर पनि त्यो गर्नु परिरहेको थियो। त्यो भइसक्यो, अनुगमन पनि भयो।
हजुर श्रीमान।
अनुगमन भइसकेपछि त्यो उसमा चाहिँ गएर यो नलिने भन्ने खालको गरेको छ।
हजुर।
अहिले पनि अब कता कता अलिअलि सुनिन्छ, तर अहिले त्यो पहिलेको जस्तो चाहिँ तपाईँको होइन, धेरै चाहिँ व्यापक चाहिँ सुनिन्न, त्यस्तो खालको स्थिति छ।
धेरै धेरै
र यो मेलमिलापकर्ता र कानुन व्यवसाय अलिकति छुट्टै हो भन्ने हेर्न पाए हुन्थ्यो भन्ने लाग्छ मलाई।
हजुर श्रीमान। हजुर हजुर। हामी मेलमिलापको सन्दर्भमा छलफल गर्दै थियौँ। मेलमिलाप सम्बन्धी दोस्रो राष्ट्रिय सम्मेलन र विवाद समाधान गर्ने बेलामा कानुन व्यवसायीबाट निष्पक्षता र तटस्थताको जुन भूमिका निर्वाह गर्नको लागि निकै कठिन हुने अवस्था अविस्मरणीय क्षणको रूपमा श्रीमानबाट भन्दै हुनुहुन्थ्यो। छोटो विश्राम लिन चाहन्छु, छोटो विश्राम।
मैले त्यसको लागि के मात्र गरिनँ। आज मैसँग बोल्दिनँ। त्यसलाई कसरी ठिक पार्नुपर्छ आइडिया मलाई थाहा छ।
के हो यार त्यस्तो आइडिया, जान्न पाए हामीलाई अलिक काम लाग्ला।
भय पर्दैन,
भन्न भन्न।
कसैलाई नभन्न। सबैभन्दा पहिला सोसियल मिडियामा त्यसको नामबाट नक्कली खाता खोल्ने, त्यसपछि साथी र इष्टमित्रहरूसँग साथी बनेर कुरा गर्ने, त्यसपछि अश्लील र भ्रामक तस्बिरहरू पठाइदिने, अपलोड पनि गरिदिने, पुरै बेइज्जत गरिदिने।
हैट, के यस्तो अपराधिक कुरा गरेको, यो त सोच्नु पनि नहुने।
यस्तो अपराध गर्नेलाई 1 लाख रुपैयाँसम्मको जरिवाना र 5 वर्षसम्मको कैद सजाय हुन्छ। अपराध गर्नेलाई मात्र होइन, उक्साउनेलाई पनि सजाय हुन्छ।
निषेध गरिएका सामग्री इन्टरनेट वा कम्प्युटर माध्यमबाट पटक पटक प्रकाशन र प्रदर्शन गरेमा अघिल्लो पटकभन्दा डेढी सजाय हुन्छ।
बागमती प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सञ्चार रजिस्ट्रारको कार्यालय।
छोटो विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु श्रीमान। स्वागत छ श्रीमान। श्रीमान, यो मेलमिलापको 7 चरण भन्ने जस्तै केही 7वटा शब्दको प्रश्न गर्न चाहन्छु श्रीमान। यो बन्द प्रश्नको रूपमा रहन्छ श्रीमान। त्यसको जवाब सकेसम्म छोटो रूपमा त्यो अपेक्षा राखेको छु श्रीमान। श्रीमान, यो मेलमिलापको सन्दर्भमा अडान केलाई भनिन्छ?
अडान भनेको पक्षले मै ठिक हुँ, मैले भनेकै हुनुपर्छ भनेर जे गर्नुहुन्छ नि, भला म ठिक छु कि छैन थाहा छैन, म बेठिक हुन सक्छु, ठिक पनि हुन सक्छु, तर अडान भनेको चाहिँ म ठिक छु, मैले भनेकै हुनुपर्छ भनेर पक्षले जे भन्नुहुन्छ तर कालान्तरमा त्यो अडानै लिएर जुन लिनुहुन्छ नि त्यसले तपाईँको मेलमिलाप हुन नसक्ने स्थिति आउँछ, यसलाई हामी अडान भन्छौँ।
हजुर। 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 हित।
हित भनेको दुवै पक्षको हित, अलिकति एक्लै छोड्ने अनि अर्कोले छोड्ने, त्यसपछि गएर विचार गरेर तपाईँको चाहिँ के भने के अरे मिटिङ अफ माइन्ड भन्छ नि, जहाँ तपाईँको चाहिँ के अरे उसको हाम्रो चाहिँ मिलन बिन्दु हुन्छ हो, त्यहाँ आउने खालको कुरा भयो भने उसलाई पनि फाइदा उसलाई पनि फाइदा भयो भने त्यसलाई हामी हित भन्छौँ।
हजुर। हजुर हजुर। हजुर। ककस।
ककस भनेको चाहिँ तपाईँको चाहिँ के अरे मेलमिलापकर्ता जो तपाईँको ट्रेन्ड हुनुहुन्छ, ट्रेन्ड मेलमिलापकर्ताले हो के अरे पक्ष विवाद के अरे विवादका पक्षहरूसित तपाईँको चाहिँ उहाँहरूसित उहाँहरूको कुरा के हो त, हिडन कुरा के हो त्यो पत्ता लगाउने एउटा चाहिँ तपाईँको टेक्निक हो।
हजुर। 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 हजुर।
र उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि दुवै पक्षको सहमतिमा छुट्टा छुट्टै छलफल पनि गर्नुहुन्छ र सँगसँगै पनि गरेर ककस गर्ने कुरा हुन्छ।
हजुर हजुर।
त्यो गर्दाखेरि के हो भने एक पक्षले ककस गर्ने कुरा चाहिँ मेलमिलापकर्तालाई विश्वास गर्नुपर्ने हुन्छ। यदि विश्वास गरेन भने फेरि त सफल हुन सक्दैन, मेलमिलाप सफल हुन सक्दैन। त्यसले गर्दा यो एकदम महत्त्वपूर्ण कुरा हो। र त्यो के हो भन्दाखेरि चाहिँ त्यो छलफलको कुरा हो।
मेलमिलापकर्ता
मेलमिलापकर्ता भनेको तपाईँको चाहिँ सर्टेन, जस्तो मेलमिलाप परिषदले तोकेको 8 दिनको कोर्स अथवा चाहिँ होइन अलिक हामी के अरे 40 घन्टाभन्दा बढी भन्छौँ, तर अलि 48 घन्टे गराउँछौँ, त्योभन्दा बढी भनेको छौँ कहिले होइन।
48 घन्टा। हजुर
48 घन्टे कोर्स चाहिँ लिएर तपाईँ चाहिँ पढेर गरेर त्यसपछि गरेर होइन डिप्लोमा गरेर 48 घन्टे कोर्स लिएर त्यसपछि तपाईँको चाहिँ उसले त्यसको आफ्नो क्षमता विकास गरेको एउटा चाहिँ तपाईँको के अरे सहजकर्ता हो।
हजुर
सहजकर्ता हो, उहाँ आफू निर्णयकर्ता चाहिँ होइन, सहजकर्ता हो। तर सहजकर्ता के हो भन्दाखेरि चाहिँ उहाँले धेरै विकल्प पनि दिन सक्नुहुन्छ।
हजुर।
यो तपाईँको हित यसमा छ है भनेर केही कुरा चाहिँ सन्देश दिने हो, बाध्य गर्ने होइन, सन्देश दिने गरेर उहाँ चाहिँ सहजकर्ता हो।
मेलमिलाप के हो?
मेलमिलाप भनेको के हो भने चाहिँ तपाईँको प्रतिद्वन्द्वी अथवा द्वन्द्व पक्षबिच यसरी भए हुन्छ नि, हो यसलाई तपाईँको चाहिँ गरेको कुनै कुरा चाहिँ विवाद भयो भने त्यसलाई समाधान गरेर यस्तो चाहिँ तपाईँको चाहिँ प्यारलल गराउने कुरालाई हामी मेलमिलाप भन्छौँ।
हजुर हजुर हजुर। त्यसो भए के होइन त मेलमिलाप?
मेलमिलाप द्वन्द्व हो, के अरे मेलमिलाप के अरे हारजित होइन, मेलमिलाप जित जित हो।
ओके। हजुर
यसमा दुवै पक्षको आपसी सहमतिमा कालान्तरसम्म आफ्नो सम्बन्धलाई चाहिँ तपाईँको राख्ने गरेर विवाद भइसकेपछि त अझ के हुन्छ भन्दाखेरि त्योभन्दा पछाडि अझ राम्रो सुदृढ सम्बन्ध कायम गर्ने गरेर जे हुन्छ नि हो त्यो मेलमिलाप हो।
हजुर हजुर हजुर
अनि तपाईँको चाहिँ के अरे त्यो के अरे मेलमिलाप चाहिँ तपाईँको निर्णय गराउने अथवा चाहिँ तपाईँको हारजितको कुरा गर्ने मेलमिलाप होइन।
हजुर। होइन। अब यो मेलमिलापको सन्दर्भमा मेलमिलाप विधि, दर्शन र यो प्रक्रिया विश्वभरि नै सर्वोत्कृष्ट पद्धतिको रूपमा लिएको छ। अब यसलाई अझ पनि सुधार गर्नु पर्यो भने त्यस्ता केही बुदागत रूपमा केही कुराहरू राख्न सकिन्छ यसमा?
यसलाई सुधार गर्न गर्दाखेरि मुख्य कुरो के रहेछ भन्दाखेरि पक्षहरूलाई अभिप्रेरित गर्ने, तपाईँहरूको सम्बन्ध यस्तो यस्तो हो, सम्बन्धलाई चाहिँ तपाईँको चाहिँ बुझाउन सकियो र हिजोको सम्बन्ध, त्यसले पारेको प्रभाव, आजको सम्बन्ध, त्यसले पार्ने प्रभाव र भोलि हुनुपर्ने सम्बन्ध र त्यसले पार्ने प्रभाव, त्यसलाई भने सम्बन्ध बाहेक चाहिँ द्वन्द्व हुन्न अथवा चाहिँ विवाद हुन्न रहन्न।
हजुर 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 हजुर
जोसँग सम्बन्ध छ त्यो सम्बन्धकै कारणले चाहिँ तपाईँको चाहिँ विवाद सिर्जना हुन्छ। त्यो सम्बन्धकै कारणले गर्दा विवाद सिर्जना भएर यदि सम्बन्धलाई चाहिँ तपाईँको टुटाउने गरियो भने त्यो दुइटैलाई हानिको कुरा अथवा त्यो विवादको तपाईँको चाहिँ कोही बहुसरकार छ भने धेरै पक्षलाई होइन सबै पक्षलाई हानि हुनसक्छ। त्यसले अगाडि चाहिँ मैले भने नि त्यहाँ तपाईँको फ्रिक्सन हुन्छ भनेर भने नि घर्षण हुन्छ। घर्षण भएपछि तपाईँको एउटा सतह मात्रै तपाईँको चाहिँ उ गर्दैन, घटिन्न, अर्को सतह पनि घटिने भएको भएर तपाईँको के हो भन्दाखेरि चाहिँ यो सम्बन्धको कुरा हो र मेलमिलाप चाहिँ तपाईँको चाहिँ मेलमिलाप गर्नुपर्छ र तपाईँको उ गर्ने बेला चाहिँ यो मेलमिलाप सर्वोत्कृष्ट विधि हो।
हजुर
त्यसले गर्दा यसमा पक्षहरूलाई जो सिकाउन अथवा चाहिँ उहाँहरूलाई सम्झाउन सकियो भने के विधिले हुन्छ, अहिले उहाँहरूलाई सम्झाउन कतिपय साइकोलोजिकल ट्रिक सिकाउनु पर्ला, कतिपय मानव अधिकारका कुरा सिकाउनु पर्ला, कतिपय के सिकाउनु पर्ला, त्यो खालको कुरा गर्ने बेला चाहिँ अझै यसलाई चाहिँ के हो भन्दाखेरि म के भन्छु भन्दा त्यहाँ हामी साइकोलोजिकल्ली ट्रिट गर्न जान्यौँ भने त्यसलाई चाहिँ कन्भिन्स गर्न सकिन्छ जस्तो लाग्छ कि साइकोलोजीको पार्ट अझै गर्नुपर्छ कि जस्तो लाग्छ मलाई।
हजुर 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 अच्छा सर, यो मेलमिलापको एपिसोड इमेल, इन्टरनेट तथा सामाजिक सञ्जाल मार्फत पनि तल दिएको ठेगानामा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। मेलमिलापसँग सम्बन्धित, विवादसँग सम्बन्धित जे जस्तो किसिमको तपाईँहरूलाई केही सोध गर्नु पर्यो, सोधपुछ गर्नु पर्यो भने दिएको उल्लेख गरिएको ठेगानामा चाहिँ सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दै अन्त्यमा जाँदा जाँदै श्रीमान, सम्पूर्ण यो मुलुकको कुना कन्दारामा हेरिराख्नु हुने आइटिभी एवं इन्डिजिनस टेलिभिजन हेरिराख्नु हुने ती दर्शक महानुभावहरूलाई श्रीमानको तर्फबाट सन्देश दिनु पर्यो भने श्रीमान सन्देश दिनुको लागि अनुरोध गर्न चाहन्छु। मेसेज के दिनुहुन्छ?
म सबैलाई हार्दिक निवेदन के गर्छु भने विवाद अवश्यम्भावी हो, यो भनेको विवाद हुन्छ।
हजुर
खाना खाने कुरामा आज के तरकारी खाउँ भन्ने बेला एउटाको एउटा के अरे तपाईँको चोइस हुनसक्छ, अर्कोको अर्को चोइस हुनसक्छ घरमा पनि, त्यसमा पनि मिलेर अहिले बिहान यो खाउँ बेलुका यो खाउँ भन्न परिस्थिति हुन्छ भनेदेखि तपाईँको चाहिँ अरूसित विवाद हुँदैन भन्ने होइन, विवाद हुन्छ। विवाद भयो भन्दैमा त्यसलाई तपाईँको चाहिँ एकदमै त्यसलाई इस्युजो बनाएर अथवा चाहिँ मै ठिक अर्को बेठिक भन्ने होइन, मिलेर जानुपर्छ। त्यसले गर्दा मिलेर अगाडि बढौँ, विवादलाई धेरै के अरे चर्को नगराउँ। विवाद आउँछ, विवाद उठ्छ पनि त, नउठिकन त्यो भनेको के हो भने चाहिँ अवश्यम्भावी चिज हो, नभए विकास पनि हुन सक्दैन।
त्यसले गर्दा शान्तिपूर्ण हिसाब किताबले हामी यदि कुनै विवाद सिर्जना भयो भने मेलमिलापको माध्यमबाट अथवा हामी आफै आपसमै मिलेर यसलाई समाधान गरौँ, त्यो नै सबभन्दा राम्रो उत्तम विकल्प हो र त्यो नै तपाईँको जीवनको लागि जीवनोपयोगी र जीवन सुख साथ बाँच्ने र शान्तिपूर्वक बाँच्नु दिने चाहिँ एउटा चाहिँ तपाईँको माध्यम हो। मैले यहाँहरूलाई के अरे सबैलाई के निवेदन गर्छु भन्दाखेरि हामी विवाद सिर्जना हुन्छ, द्वन्द्वमा नजाउँ। विवाद पछिको चाहिँ तपाईँको अलिक चर्को अवस्था भनेको द्वन्द्व हो, द्वन्द्वतिर नजाउँ, यसलाई मिलाएर र विवादलाई चाहिँ समाधान गरौँ र मिलेर हाँसेर खुसी साथ आफ्नो जीवनयापन गरौँ, साथी साथी भाइचाराको हिसाबले अगाडि बढौँ। वसुधैव कुटुम्बकमको कुरा हो, त्यही मानेर ल्याउँ भन्ने चाहिँ निवेदन गर्छु।
यद्यपि समय अत्यन्त व्यस्तताको बावजुद पनि सुन्नुमा आयो, अब आफ्नो पूर्व जिम्मेवारीबाट अब फेरि नयाँ यो सोसियल सर्भिसको रूपमा अथवा सोसियल इन्जिनियरको रूपमा यहाँले पनि कानुन व्यवसायमा आफ्नो किसिमको अहिले लागिराख्नु भएको छ भन्ने सुनायो। यहाँहरूको व्यावसायिक जीवन पनि अझ सुखमय रहोस् भन्ने शुभकामना व्यक्त गर्दै यो श्रृङ्खलाबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद।